नमस्कार अनि स्वागत छ। हिजो पनि शुक्रबार मार्केट नखुलेको दिन के भिडियो बनाउने भन्दा भन्दै बनाउनु पर्यो सेयर मार्केट सम्बन्धी। फेरि आज त नबनाउला, शनिबारको दिन अर्कै पो भिडियो बनाउने मेरो विचार थियो। फेरि साह्रै धेरै प्रश्नहरू आए। यो चाहिँ अब आइतबारकै लागि काम लाग्ने भएकोले गर्दाखेरि यहाँ पार्टीमा जान ठिक पर्दा पर्दै हतार हतार यो छोटो भिडियो बनाएको छु। प्रसङ्ग हो, मैले केही दिन अघि बनाएको भिडियो जुनमा चाहिँ आइपिओमा परेको सेयर कहिले बेच्ने भनेर GMLI को चाहिँ करेन्ट सिचुएसन देखाएर मैले भिडियो बनाएको थिएँ। त्यो चाहिँ 36-37 हजार मान्छेहरूले हेर्नुभएछ, कमेन्ट पनि गर्नुभयो, फोन पनि धेरै आयो। अब त्यसमा मिश्रित प्रतिक्रिया, कसैले चाहिँ तपाईँले ढिलो भिडियो बनाइदिनु, मैले बेचिसकेँ, यहाँ बेकारमा घाटा भयो पनि भन्नुभयो। कसैले मैले त पर्खेर बसेको छु, तर अब त डर लागिसक्यो, यत्रो बढिसक्यो, अब त डर पो लाग्न थाल्यो, आइतबार सोमबार के गर्ने होला भन्ने पनि कुरा गर्नुभयो। त्यही भएर मलाई लागेको कुरा, अब मलाई लागेको कुरा भन्ने हो। मैले त्यसमा पनि पुराना पुराना हिस्ट्रीहरू हेरेको आधारमा र अरूले भनेको कुराहरू र धेरै सम्म मिलेको आधारमा नै भनेको हो। र कसैले सेयर बजार ठ्याक्कै प्रेडिक्सन गर्न पनि सक्दैन र मैले चाहिँ मैले भनेको आधारमा तपाईँहरूले एक्सन लिनु पनि हुँदैन र लिनु पनि हुन्न, त्यो कुरो मलाई थाहा छ। तैपनि मलाई लागेको कुरा मलाई सेयर गर्न मन लागिहाल्छ। त्यही आधारमा अब म फेरि चार्टमै जाउँ अनि छोटो कुरा गरौँ। अब चार्टमा जाँदाखेरि अस्ति मैले नेप्से अल्फामा गएर थिएँ, आज चाहिँ म नेप्से ट्रेडिङमा गएँ। एउटा मात्रै किन चलाउनु, केही छ कि यही चलाउनुको कारण भन्ने हुन्छ भनेर। सो आज चाहिँ मैले यो इपिक पेन चलाउने विचार गरेँ, किनभने मलाई चाहिँ त्यो अलिकति यो बनाउन, विकहरू बनाउन अलिक अप्ठ्यारो लाग्यो। यो चार्टको पनि छ अप्सन, बनाइराखेको हुन्छ, तर अलिकति मलाई विक बनाउनु यो सजिलो हो कि जस्तो लाग्यो। अब त्यति राम्रो त मैले यसबाट पनि जान्न त जान्दिनँ, तैपनि मलाई सजिलो लागेको। अस्ति मैले के भनेको थिएँ खासमा भने, जुन दिन चाहिँ तपाईँहरू यहाँ जहाँबाट सुरु भयो भने पनि भनौँ न, जहाँबाट पनि तपाईँको चाहिँ सुरु हुन सक्छ भोलिको मार्केट, मानिलिउँ आइतबारकै मार्केटको कुरा गरौँ, किनभने आइतबार सोमबार रिस्क भन्छ, मलाई पनि आइतबार सोमबार अलिक केयरफुल्ली हेर्नुपर्छ भन्ने नै लाग्यो। त्यो दिन मानिलिउँ 2%बाटै बढ्यो, तर पछि बिस्तारै यो चाहिँ तल घटेर रेडतिर झऱ्यो भने तपाईँहरूले तुरुन्तै बेच्नु भनेर अस्ति मैले भनेको थिएँ र मैले पनि त्यसै गर्छु, त्यो चाहिँ बुद्धिमानी हुन्छ भनेर भनेको थिएँ। र यो रेडमा चाहिँ यस्तो रेड बन्दाखेरि अलिकति विक बन्न पनि सक्छ होइन, माथितिर विक बन्न पनि सक्छ। र तपाईँले त्यतिखेरै मार्केट खुलेकै बेला हेर्नुभयो भने माथि विक बनेर रेड आएको देख्नुभयो भने बेचिहाल्ने हुनुभयो, अब सिधै रेड 2%बाट यसरी भएको भने पनि बेच्ने भइहाल्नुभयो। र त्यो दिन तपाईँले हेर्नु भएन, भरे बेलुका मात्रै हेर्न भ्याउनु भयो भने त झन् भोलिपल्ट बिहान जुन रेटमा आउँछ तपाईँले यतातिर बेच्नु नै पर्ने हुन्छ। तर यो सधैँ यसरी रेडै बन्छ अथवा रेड बन्दा मात्रै बेच्नुपर्छ भन्ने होइन। अस्ति मैले तपाईँलाई त्यो भन्न छुटाएको जस्तो लाग्यो। खासमा ग्रिन भयो भने पनि हामीले बेच्ने सिग्नल हुन्छ। त्यो चाहिँ कसरी, मैले तपाईँलाई अहिले चाहिँ त्यो कुरा गर्दैछु। ग्रिनमा चाहिँ जस्तो कस्तो भयो भने यो चाहिँ आइतबारको दिन या सोमबार मङ्गलबार नेक्स्ट डेलाई सम्झिनुहोस्, खुल्दाखेरि 2% हाईमै खुल्यो, ठिकै छ होइन, यहाँबाट खुल्यो। अनि यो चाहिँ माथि जाने क्रम थियो, गयो। तपाईँले चाहिँ भनौँ न अब एकछिनमा कतिखेर हेर्नु, एउटै मात्र हेरिरहँदैन, सरी यो म अलिकति बाङ्गो भयो, म टाइम खर्च गर्नुभन्दा यस्तै राख्छु, यहाँहरूले त्यो बुझिदिइहाल्नुहुन्छ, म यो जान्दिनँ चार्टिङकोमा कोर्न भन्ने कुरा भर्खर सिक्दैछु। अनि सो यस्तो भएर तपाईँले हेर्दाखेरि चाहिँ यो हरियै छ, तर हरियो भए पनि तपाईँले माथिबाट विक यसरी आएको देख्नुभयो भने चाहिँ के बुझ्नु पऱ्यो, तपाईँले यहाँबाट सुरु भएको थियो, यो माथिसम्म गएछ र अब झर्दै आएर चाहिँ तपाईँले यहाँ आएपछि यो पोइन्टमा आएपछि तपाईँले देख्नुभयो, यो कुरा तपाईँले बुझ्नुहुन्छ। यो पोइन्टमा आएपछि देख्नु भनेपछि के भयो त, सेलर आयो, यहाँ विक बन्यो भने चाहिँ अब डराएर बेच्ने हो। पछि बढ्दैन भन्ने ग्यारेन्टी चाहिँ छैन नि, भोलि पनि बढ्दैन भन्ने ग्यारेन्टी छैन, तर हामीले सकेसम्म हिस्ट्रीले के देखाएको छ त्यसको आधारमा यहाँ सेल गर्ने हो। अब पछि यो कस्तो हुनसक्छ त, यो क्यान्डल पछि चाहिँ फेरि कस्तो पनि हुनसक्छ भने अहिले मैले पुरै डिलिट गरिदिएँ। अघि मैले भनेको थिएँ यहाँ 2%बाट, अब यो चाहिँ पछि हुन सक्ने सम्भावना चाहिँ के पनि हो भने फेरि रेड हुनसक्छ। कसरी त, सुरु त अघि हामीले भन्यो 2% हाईमै भएको थियो, तर यो माथि गयो, तर पछि के भयो त, यो घट्दै घट्दै फेरि तल आउँदा त यहाँबाट तल जब झऱ्यो, जब यो कलर रेड भयो। अब यो क्लोज हुने बेलामा कस्तो हुनसक्छ त, जस्तो पनि हुनसक्छ, यहाँ थोरै विक तलको रूपमा गएर रेड मात्रै भएर यसरी बसिदिनु पनि सक्छ, किन सुरु त यहाँ माथिबाट भएको थियो, तर यहाँ बन्द भएकोले गर्दा कलर रेड भइदियो, अलिकति विक गएर पछि अलिकति के भयो त यहाँ बाहिरले पनि पुस गर्न सक्छन् नि त, त्यस्तो अवस्था हुनसक्छ। र नेक्स्ट डे खुल्दाखेरि यहाँ ग्रिन क्यान्डल बनेर फेरि माथि पनि जान नसक्ने चाहिँ होइन, तर तपाईँहरूले चाहिँ प्रिकसन लिने हिसाबले चाहिँ धेरै रिस्क नलिनेलाई तपाईँहरूले यहाँनिर चाहिँ अघि मैले भने ग्रिन भए पनि तपाईँले यो विक हुने बित्तिकै बेच्ने हुनुभयो होइन, विक देख्ने बित्तिकै, र रेड भयो भने त तपाईँले बेच्नुभयो। अलिकति मोर क्लारिफिकेसन दिएको यसमा मोर क्वेसन आएकोले गर्दा। र अर्को कुरा मैले सँगसँगै तपाईँहरूलाई के पनि भन्छु भने चार्ट यति नै भए पनि आइतबार र सोमबार, आइतबारलाई पनि क्रिटिकल्ली हेर्नुपर्छ, सोमबारलाई पनि क्रिटिकल्ली हेर्नुपर्छ, किनभने यसको तपाईँले प्राइस हेर्नु भने 1672 पुगिसकेको छ। फन्डामेन्टलले त यो 1672लाई सपोर्ट गर्ने नै होइन, तर जसले एकुमुलेट अथवा बाई गर्दै हुनुहुन्छ त्यो बाई गर्ने मान्छेहरूले चाहिँ फ्युचरमा राम्रो हुन्छ भनेर गर्नुभएको हुनसक्छ नि त। त्यसले गर्दा उहाँहरूले चाहिँ नजानी जे पातै गर्नुभयो हामीले भन्न सकिँदैन, तर हामीले चाहिँ अब फ्युचरलाई होल्ड गर्ने हाम्रो त्यो चाहिँ विचार छैन भने चाहिँ हामीले त्यसरी हेर्नु पऱ्यो नि त। अब यो सेलको पनि अलिकति कुरा गरिहालौँ। यहाँ जस्तो स्क्रिनमा हेरौँ, म यो उताको स्क्रिन आयो, मलाई डिलिट गरिदिएँ। अब यहाँ के हुनसक्छ त भन्दाखेरि म नेप्सेको साइटमा गएको छु। यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने मैले लास्ट डे 6 तारिकको चाहिँ फ्लोर सिट ल्याउँदाखेरि के देखेँ त, मैले भोल्युम कसरी आउन सक्छ भन्ने कुरालाई आइतबार सोमबारको पनि कुरा गरेको। यहाँ हेर्नु भने 58 ब्रोकरको एउटै मान्छेले बेचेको छ, त्यो एउटै एमाउन्ट, एउटै कित्ता, एउटै साइजमा चाहिँ 55 नम्बरको ब्रोकरको कुनै बायरले चाहिँ किनेको छ क्या। त्यस्तै अर्को 23,000को पनि त्यस्तै छ। मैले यहाँ क्वान्टिटी चाहिँ हाइएस्ट क्वान्टिटीबाट फिल्टर गरेर सर्ट गरेको थिएँ, गर्दाखेरि हाइएस्ट हाई क्वान्टिटीहरू नै के छन् त 58को एउटै मान्छेले बेचेर यता एउटै मान्छेले किनेको देखिन्छ। अब यो टुक्रा टुक्रा बेचेर सबै एउटै मान्छेको पनि हुनसक्छ, अथवा चाहिँ यो एउटा यो एउटा एउटा पनि हुनसक्छ र यता बाई गर्ने पनि त्यस्तै स्थिति हुनसक्छ। सो दुईवटा। अब यो बायरले पनि त अझै यतिमा 31,000मा भनौँ न 31,000 32,000 किता पनि 1672मा किनेर पनि अझै होल्ड गर्दैछ भनेपछि उसले अझै धेरै होल्ड गर्यो भने त अझै माथि जान्छ। त्यसले गर्दा केयरफुल हुनु पऱ्यो। अब हामीले हेर्नुभयो तल भने यिनीहरू चाहिँ 10 किताबभन्दा माथि भएका चाहिँ के हुन् त, सबै किताहरू चाहिँ यो पछि बाई गरेका मान्छेले नै बेचेको हुन् र उनीहरूले पनि बिस्तारै बिस्तारै बेच्न खोजेको पनि हुनसक्छ। अब यो 10 किताबभन्दा मुनिका मान्छेहरू चाहिँ धेरै जसो आइपिओमा परेका हुन्। कोही कोही मान्छेले चाहिँ अलिकति पछि किनेको भए तापनि थोरै थोरै बेचेको पनि हुनसक्छ। अब यहाँ फेरि अर्को जोडेर क्वेसन सोध्नुभएको छ, अब हामीले यो अलिकति किन्नु पऱ्यो, पछिलाई स्टक गर्नु पऱ्यो अथवा ट्रेडै गर्नु पऱ्यो भने कहिलेदेखि किन्न थाल्ने त भन्ने पनि क्वेसन गर्नुभएको छ। त्यसको भिडियो चाहिँ म फेरि अर्को बनाउँछु, यो भिडियो लामो नबनाऊ। धेरै धेरै धन्यवाद। Happy investing and happy trading.